प्रदेश 1 का 137 स्थानीय तहमध्ये 136 वटामा वाणिज्य बैंक पुगेका छन्। प्रदेश 2 का 136 मध्ये 134 वटामा वाणिज्य बैंकले शाखा खोलेका छन्। प्रदेश 3 मा 119 वटा स्थानीय तह रहेकोमा दुईवटा बाहेक सबै वाणिज्य बैंकले आफ्नो शाखा विस्तार गरिसकेका छन्। गण्डकी प्रदेशका 84 स्थानीय तहमध्ये एउटामा मात्रै वाणिज्य बैंकको शाखा पुग्न बाँकी रहेको छ। प्रदेश 5 सबै स्थानीय तहमा वाणिज्य बैंक पुगिसकेको एक मात्र प्रदेश बन्न पुगेको छ भने कर्णाली प्रदेशका 79 मध्ये 75 वटा स्थानीय तहमा मात्रै वाणिज्य बैंकका शाखा पुगेका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशका सबैभन्दा धेरै 6 वटा स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुगेका छैनन्। 88 वटा स्थानीय तह रहेको यस प्रदेशका 82 वटा स्थानीय तहमा मात्रै हालसम्म वाणिज्य बैंकका शाखा पुग्न सकेका छन्। वाणिज्य बैंककै शाखा नपुगेपछि हरेक स्थानीय तहमा वित्तीय पहुँच पुगेको राष्ट्र बैंकको दावी छ। वाणिज्य बैंकले शाखा सञ्चालन गर्न नसकेका कतिपय दुर्गम ठाउँहरूमा विकास बैंक वा लघुवित्त वित्तीय संस्थाले शाखा सञ्चालन गरी वित्तीय सेवा दिँदै आएका छन्। साउन मसान्तसम्मको तथ्याङ्क अनुसार नेपालमा 28 वाणिज्य बैंक, 29 विकास बैंक, 23 वित्त कम्पनी, 90 लघुवित्त वित्तीय संस्था र 1 पूर्वाधार विकास बैंक गरी कुल 171 बैंक तथा वित्तीय संस्था सञ्चालनमा रहेका छन्। यी सबै संस्थाको कुल शाखा संख्या 8805 पुगेको छ। साउन महिनाभरिमा मात्रै बैंक तथा वित्तीय संस्थाका 119 शाखा थपिएका छन्। शाखा विस्तार हुने क्रम अझै जारी रहेको छ। सबैभन्दा बढी शाखा संख्या लघुवित्त वित्तीय संस्थाहरूको रहेको छ भने सबैभन्दा कम वित्त कम्पनीहरूको रहेको छ। साउन मसान्तसम्मको तथ्याङ्कलाई हेर्दा वाणिज्य बैंकहरूको 3643 वटा, विकास बैंकहरूको 1288 वटा, वित्त कम्पनीहरूको 207 वटा र लघुवित्त वित्तीय संस्थाहरूको 3657 वटा शाखा सञ्चालन रहेका छन्।